प्रगति प्रतिवेदन। रानीकुण्डा खानेपानी उपभोक्ता तथा सरसफाइ समिति, बर्दगोरिया 3, खैरेनी कैलाली, जिल्ला कैलाली, सुदूरपश्चिम प्रदेश, नेपाल। यसको पृष्ठभूमि। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति बर्दगोरिया 3 खैरेनीको स्थापना 2071 सालमा स्थानीय उपभोक्ताहरूको सक्रिय सहभागितामा गरिएको हो। यस समितिको मुख्य उद्देश्य स्थानीय जनतालाई सुरक्षित, स्वच्छ तथा दिगो खानेपानी सेवा उपलब्ध गराउनु हो। स्थापना पश्चात विभिन्न चुनौती, सङ्घर्ष तथा अवरोधहरू पार गर्दै समिति आजसम्म आइपुगेको छ। 2. संस्थागत विकासको अवस्था। 2071 सालमा तदर्थ समिति गठन भई खानेपानी आयोजना सुरु गरिएको हो। 2074 साल फागुन 20 गते जिल्ला जलस्रोत समिति धनगढी कैलालीमा उपभोक्ता संस्था दर्ता भएको छ। 2076 सालमा स्थानीय तहमा खानेपानी डिभिजन कार्यालयबाट आयोजना स्थानीय सरकारलाई हस्तान्तरण गरिएको थियो। 2019 साल भाद्र 9 गते टंकराज ओलीको अध्यक्षतामा मूल समिति गठन भयो र 2074 सालदेखि 2081 सालसम्मको लेखा परीक्षण सम्पन्न गरी आन्तरिक राजस्व कार्यालय धनगढी लम्की शाखामा प्यान नम्बर दर्ता गरिएको छ। यसको भौतिक प्रगतिहरू। खानेपानी डिभिजन कार्यालय धनगढीको सहयोगमा 2वटा डिप बोरिङ निर्माण, घेरा पर्खाल निर्माण र कार्यालय भवन निर्माण भएको थियो। यसैगरी सङ्घीय सरकारको बजेटबाट 2,25,000 लिटर क्षमता भएको ओभरहेड ट्याङ्की निर्माण, ट्याङ्की तथा भवन निर्माण, गार्ड हाउस निर्माण, कोभिड-19को महामारीको समयमा 15 किलोमिटर ओन साइड पाइपलाइन विस्तार गरिएको थियो। त्यसपछि हामीले सङ्घ, प्रदेश र स्थानीय सरकार तथा दात्री निकायको सहयोगमा 1,75,000 लिटर क्षमता भएको भूगर्भीय पानी सञ्चित ट्याङ्की निर्माण, सङ्घ, प्रदेश, स्थानीय सरकार र दात्री निकाय वर्ल्ड ब्याङ्कसँगको सहकार्यमा योजना सुचारू मिति 2081 7 महिना 27 गतेबाट काम सुरु भई मिति 2082 11 महिना 28 गतेसम्म योजना सम्पन्न हुने गरी प्याराडाइज बिल्डर्स प्रालीले 9,99,04,43,809 रुपियाँ 25 पैसा विथ भ्याट एन्ड एफपिएस सहितको ठेक्का सम्झौता गरी काम सुरु गरिरहेको छ, जसमा हालसम्म 60% काम सम्पन्न भएको छ। त्यसमा नयाँ पाइपलाइन विस्तार 32 किलोमिटर विस्तार गरी हाउस होल्ड कनेक्सन घरमा जडान गर्ने कार्य पनि भइरहेको छ। वडा नम्बर 3 का बासिन्दालाई शुद्ध पानी वितरणका लागि योजना कार्यान्वयन चरणमा रहेको छ। सेवा विस्तार तथा लाभान्वित अवस्था। हालसम्म करिब 433 घरधुरी सङ्ख्या खानेपानी संस्थामा आबद्ध भएका छन्। उपभोक्ता सदस्यता शुल्क रु 1100 निर्धारण गरिएको थियो। आजको आयोजना सम्पन्न भएपछि वडा नम्बर 3 मा करिब 2 महिनाभित्र नियमित शुद्ध खानेपानी वितरण हुने अपेक्षा गरिएको छ। आर्थिक प्रगति। विभिन्न स्रोत, सङ्घ संस्था, सङ्घ, प्रदेश, स्थानीय तह, दात्री निकायबाट बजेट परिचालन गरिएको छ। लेखा परीक्षण प्रतिवेदन तयार गरी नियमअनुसार दर्ता तथा पारदर्शिता कायम गरिएको छ। संस्थागत आम्दानी र खर्च विवरण व्यवस्थित रूपमा अभिलेख राखिएको छ। चुनौतीहरू। स्थापना पछिका वर्षहरूमा लामो समयसम्म सङ्घर्षपूर्ण अवस्था आयो। आर्थिक स्रोतको अभाव तथा प्राविधिक जटिलता, कोभिड-19 महामारीका कारण योजना कार्यान्वयनमा ढिलाइ। उपलब्धिहरू। संस्थागत रूपमा दर्ता, प्यान नम्बर प्राप्त तथा लेखा परीक्षण सम्पन्न, स्थानीय संरचना ट्याङ्की, डिप बोरिङ, गार्ड हाउस निर्माण, स्थानीय सङ्घीय तथा दात्री निकायसँग समन्वय स्थापित, वार्ड नम्बर 3 का बासिन्दालाई शुद्ध खानेपानी उपलब्ध गराउने दिशामा ठोस प्रगति। निष्कर्षमा रानीकुण्डा खानेपानी उपभोक्ता तथा सरसफाइ समिति बर्दगोरिया 3 खैरेनीले स्थापना कालदेखि हालसम्म उल्लेखनीय प्रगति हासिल गरेको छ। बाँकी रहेका कार्यहरू सम्पन्न गरी निकट भविष्यमा सम्पूर्ण उपभोक्ताहरूलाई दिगो, स्वच्छ, सुरक्षित तथा नियमित खानेपानी सेवा उपलब्ध गराउने लक्ष्यसहित समिति अगाडि बढिरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामी आज थोरै मैले हामीलाई भाग्यशाली पनि ठानेको छु, किनभने अहिले यो खानेपानी संस्था तपाईँको देशभरि 753वटा स्थानीय सरकारमा यो छैटौँ स्थान, देशभरि 753वटा स्थानीय सरकारहरू छन्, स्थानीय पालिकाहरू छन्, त्यसमा 6वटा भित्र पर्न हाम्रो बर्दगोरिया सफल, जो कि वर्ल्ड ब्याङ्कले देशभरि 6वटा पालिकालाई मात्रै प्राथमिकता दिएर उहाँहरू वर्ल्ड ब्याङ्कले काम गरिरहेको छ, जसमा यो वर्ल्ड ब्याङ्कसँग सहकार्य गर्नका निम्ति आदरणीय यस पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत उहाँहरूको टिमले जो भूमिका गरेर हामी 3 नम्बरवासीलाई छिटो छरितो र स्वच्छ र दिगो खानेपानी पिलाउन जो पहल गर्नुभयो, यो मानेमा उहाँहरूलाई एकचोटि सम्पूर्णले ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। आज 79मा पछि निर्वाचित भएर आइसकेपछि उहाँहरूले यति पहल नगरिदिएको भए यति छिटो हामी खानेपानी पिउन सक्ने थिएनौँ। 2071 सालमा एउटा तदर्थ समिति स्थापना गरेर सुरुवात गरेको, 74 सालमा 3 वर्ष बडो दुःख गरेर हामीले यो संस्था दर्ता गर्न पुग्यौँ। त्यति बेला म तदर्थ समितिको नरबहादुर बन्तोला अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। अनि 2074मा दर्ता त गरियो, त्यसपछि स्थानीय सरकार आयो। त्यति बेलाको स्थानीय सरकारले खासै चासो नदिएका कारण 74देखि निरन्तर 79सम्म यो संस्थाको गति कछुवा गतिमा खानेपानी डिभिजन कार्यालयले अलिअलि कनिका छरे जसरी यो संस्थाको विकास हुँदै गयो। र 79मा जब अहिलेका हाम्रा जनप्रतिनिधिहरूले पालिका अध्यक्षज्यूले निर्वाचित भएर गइसकेपछि बर्दगोरिया पालिकाभरि स्वच्छ पाउने पानी पिलाउने उद्देश्यले उहाँले जो भूमिका गर्नुभयो, यो मानेमा पुनः पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसको प्रगति प्रतिवेदन यहाँहरूमा पेश गर्दै प्रस्तुत गर्दै अहिलेलाई यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद। समितिको निम्तोलाई स्वीकारेर यो कष्ट गर्दै यहाँ पुग्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि नमस्कार गर्न चाहन्छु। मैले अघि मात्रै पनि यहाँ यसको प्रगति प्रतिवेदन यहाँहरूमा प्रस्तुत गरेको थिएँ। यो संस्था जन्म यसले 2071 सालमा लिएको थियो, अघि पनि मैले भने। त्यो जन्मिँदाखेरि यसलाई जन्मिँदा साह्रै पीडा भयो, हुर्काउँदा फुर्काउँदा झन् साह्रै दुःख भयो र दुःख भइरहँदा अहिले आएर हामी लगभग यसलाई जन्मेर बामे सर्ने भन्छन्, हात खुट्टाले थोरै थोरै हिँड्ने अवस्थामा पुगाइसकेका छौँ। यो अहिलेको निर्माण व्यवसायको सम्झौता अनुसार हामीले फागुन 28 गते यो कार्य निर्माण गरेर यो निर्माण व्यवसायीले पालिका अथवा खानेपानीलाई पालिकालाई हस्तान्तरण गर्नेछ। त्यसपछि हामीले प्रत्येक घरधुरीमा खानेपानी, स्वच्छ खानेपानी पाउनेछौँ। अहिले पनि तपाईँको 700देखि 800सम्म धाराहरू, धारा भन्नाले टुटी चाहिँ जोडिसकेको छैन, मेन लाइनबाट तपाईँ यतातिर तार प्रत्येकको घरबाट अलिकति कालो तार छोडेको होला, त्यो चाहिँ यहाँहरूले देख्नुभएको छ। अब 2-3 महिनाभित्र हाम्रो यो खानेपानी हामी पिउनेछौँ। र अर्को समस्या अलिक एक साइडमा चाहिँ तार छोडेको छ, जो पुरानो कोरोना कालमा हामीले पाइपलाइन विस्तार गर्ने त्यो पाइप अलिक टेस्टिङ अब यो 2-4 वर्षको बिचमा अलिकति कहीँ कतै टुटफुट भएको हुँदा उहाँ निर्माण व्यवसायीले त्यो चाहिँ अब टेस्ट चेक पानी हाल्दै चेक गरेका छन्, त्यहाँ अलिक ढिलो भइरहेछ। अहिले त्यो सक्ने बित्तिकै टेस्ट भएपछि त्यता पनि जडान गर्ने हुन् र उहाँहरूले यो बिचको मितिमा कार्य सम्पन्न गर्नुहुनेछ भन्ने कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र आज अर्को नम्बर के हो यो भनिहालेँ, त्यो पुरानो साइडमा जो पहिला जडान गरे के अरे पाइप बिछ्याएको थियो त्यसमा यो पहिला भइसकेपछि टेस्ट गरेर भने टेस्ट गरिसकेपछि मात्रै त्यसमा गर्ने भन्ने कुरा छ। र मैले यहाँहरूलाई एउटा यो आजको हाम्रो यो सभाले अब प्रस्तावहरू, विभिन्न प्रस्तावहरू पनि छन्, यी प्रस्तावहरू हामीले पास गर्नुपर्ने छ। एउटा लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा हामीले जो 2074देखि 79सम्म त 00 ब्यालेन्समा संस्था 74मा दर्ता भयो, 79सम्म त्यो नो के अरे लेखा परीक्षण प्रतिवेदन नहुँदासम्म पान नम्बर मिल्ने भएन। त्यस कारणले हामीले त्यो 74 79सम्मको केही छैन, 79देखि 81सम्म 79को एक वर्षमा हामीले अलिकति यहाँ घरधुरी 433 घरधुरीबाट रकम सङ्कलन गरेका थियौँ। त्यो रकममा पनि रकम सङ्कलन गरेर हामीले थोरै कार्यालय सञ्चालन गऱ्यौँ। त्यसपछिको रकमहरू हामीले ब्याङ्क खातामा राखिदिएका छौँ, त्यो लेखा परीक्षण प्रतिवेदनमा छ। त्यसपछि नवीकरण सम्बन्धमा छ। यो नवीकरण हामीले पहिलाका दिनमा जिल्ला विकास जलस्रोत कार्यालय धनगढीमा गएर नवीकरण गर्नु पर्थ्यो, दर्ता गर्नु पर्थ्यो। अबका दिनदेखि गाउँपालिकामा सम्पूर्ण अधिकार गाउँपालिकामा आइसकेपछि हामीले प्रत्येक वर्ष यो रानीकुण्डा खानेपानीलाई बर्दवरिया गाउँपालिकाको खानेपानी शाखा छ, त्यो खानेपानी शाखामा नवीकरण गर्नुपर्छ। त्यसको लागि सभाबाट नवीकरण गर्ने सम्बन्धमा भनेर एउटा प्रस्ताव छ, त्यो प्रस्ताव गर्नुमा निर्णय गर्नुपर्नेछ। अर्को साधारण सदस्यता शुल्क निर्धारण सम्बन्धमा हिजो हामीले 1100मा धेरै साथी 433 जनाबाट 1100 सङ्कलन गऱ्यौँ। अबका उपभोक्ताहरूलाई कसरी जाने यो पनि यहाँहरू माझबाटै आओस्। यहाँहरूले हिजो हामीले 1100 दियौँ, अबकाले कति दिने, अबकाले कति लाउने भन्ने, या 1100 लाउने कि या अलि 1500 लाउने कि या 1200 लाउने कि कति लाउने, यो कुरा पनि यहाँ सम्पूर्ण उपभोक्ताज्यूहरूले यसमा निर्णय गर्नुहुनेछ। र अर्को कुरा पूर्वाधार उपभोक्ता कार्ड वितरण सम्बन्धमा अब यसपछि तुरुन्तै पानी पनि हाम्रो सञ्चालन हुने हो, त्यसमा उपभोक्ता कार्ड वितरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म उपभोक्ता कार्डमा हामीले भोलि ब्याङ्किङ सिस्टम क्युआर राख्यौँ भने त्यो घरै त्यही घरमा गएर त्यही क्युआरबाट पानीको शुल्क तिर्ने व्यवस्था गर्नेछौँ। त्यही भएर उपभोक्ता कार्ड वितरण सम्बन्धमा कसरी गर्ने के गर्ने भन्ने बारेमा पनि यहाँहरूले राय सल्लाह सुझाव दिएर निर्णय गर्नुहुनेछ। अर्को पूर्वाधार तथा खानेपानी आयोजनामा थप कार्यक्रम माग गर्ने सम्बन्धमा भोलि साधारण सभाबाट माग गर्नुहोस् भनेको खण्डमा अहिले केही कामहरू यो योजनाले यही जो वर्ल्ड ब्याङ्कले दिएको ठाउँमा फेरि हामीलाई काहीँ केही अपुग भयो भने तपाईँहरू आफै गरिदिनुहोस् भन्न सक्छ। त्यसरी हामीले साधारण सभाबाटै हाम्रो यो अपुग छ, यी कुराहरू तपाईँले दिनुपर्छ है भनेर त्यहाँ निर्णय गर्नका लागि पनि एउटा प्रस्ताव यो छ। अर्को उपभोक्ता समिति गठन सम्बन्धमा छ। अर्को लेखा परीक्षक नियुक्ति सम्बन्धमा अब यो उपभोक्ता समिति हाम्रो यो अवधि आजको दिनदेखि सकिन्छ, त्यसपछि अब अर्को समिति कसरी गठन गर्ने के गर्ने त्यो प्रस्ताव छ। अर्को लेखा परीक्षक नियुक्ति सम्बन्धमा यहाँभन्दा पछि लेखा परीक्षक सभाले नै लेखा परीक्षक कसलाई गर्ने के गर्ने भनेर नियुक्ति गर्नुपर्नेछ। र अर्को अलिकति मैले लास्टमा यो विधानमा अलिक पुरानो जमानाको विधान रहेछ, यसमा धेरै कुरा नसमेटेको हुँदा यो खानेपानीलाई अलि अझ चुरुस्त दुरुस्त र अलिकति अगाडि तीव्र गतिमा लैजानका लागि अलि राम्रा कहाँ कहाँ के भएछ त्यो अनुभवलाई यसो बटुलेर अलि राम्रोसँग यो विधान पनि केही केही बुँदामा संशोधन गर्नुपर्छ कि जस्तो लागेको छ। त्यसो भएर विधान संशोधन सम्बन्धमा पनि छ। यिनी कुराहरूमा यहाँहरूमा राख्दै धेरै सङ्घर्षका साथ हामी यहाँ पुगेका छौँ। आजको यो समिति यहीँ विघटन भए पनि यहाँहरूको आशा, यहाँहरूको माया र फेरि हौसला, यहाँहरूको साथ सपोर्ट पाएमा अझ फेरिका दिनहरूमा पनि जति जसले कि एउटा अब उखान छ, सबै काम गरेपछि लास्ट यहाँहरूको घरमा थोरै भए पनि पानी चुहाइदिने आशा अपेक्षा मैले बोकेको छु। त्यस कारणले यहाँहरूको माया साथ हौसला सपोर्ट पाएमा आगामी दिनमा पनि यहाँहरूको सेवा गर्ने कुरामा तत्पर रहने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो सेवा सभा अहिले यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।